साफ अन्डर 20 महिला च्याम्पियनसिप 2025 अन्तर्गत नेपाली महिला टोली आज आफ्नो तेस्रो खेलका लागि मैदानमा उत्रिँदैछ। नेपाली टोलीले मंगलबार साँझ श्रीलङ्कासँग प्रतिस्पर्धा गर्नेछ। खेल बंगलादेशको राजधानी ढाका स्थित वसुन्धरा किङ्स एरिना रङ्गशालामा नेपाली समयअनुसार साँझ 6:45 बजे सुरु हुनेछ। नेपालका लागि आजको खेल जित्ने मात्र होइन, उच्च गोल अन्तरसहित जित्नुपर्ने दबावमा रहेको छ। बंगलादेशसँगको दोस्रो खेलमा 3-2 को हार भोगेपछि नेपाली टोलीको उपाधि यात्रामा कठिन मोड आएको छ। त्यसैले बाँकी प्रत्येक खेल नेपाली टोलीका लागि निर्णायक बन्न पुगेका छन्। आजको भिडियो अन्तर्गत रहेर हामीले पुरै समीकरणबारे छलफल गर्दैछौँ। त्योभन्दा पहिला यदि अहिलेसम्म पनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस्तै नेपालको सम्पूर्ण खेल जानकारी पाउनको लागि सब्सक्राइब गर्न सक्नुहुन्छ। अनि हाम्रो aviralawaaz.com website अनि अविरल भण्डारी फेसबुक पेजमा पनि जोडिएर सम्पूर्ण खेल जानकारी पाउन सक्नुहुन्छ। अब लागौँ आजको विषयवस्तुतर्फ। श्रीलङ्का हालसम्म प्रतियोगिताको सबैभन्दा कमजोर प्रदर्शन गर्ने टोलीका रूपमा देखिएको छ। पहिलो खेलमा बंगलादेशसँग 9-1 र दोस्रो खेलमा भुटानसँग बेहोरेको 5-0 पराजय त्यसको उदाहरण हो। यी परिणामहरूले नेपाललाई स्पष्ट सन्देश दिन्छ, श्रीलङ्का विरुद्ध गोलको वर्षा गरेर अङ्क तालिकामा गोल अन्तर सुधार्न आजको खेल राम्रो अवसर हो। नेपाल र श्रीलङ्का बीच यसअघि सन् 2021 को अन्डर 19 च्याम्पियनसिपमा भेट भएको थियो, जहाँ नेपालले 6-0 को शानदार जित हात पारेको थियो। आजको खेलमा पनि त्यस्तै प्रदर्शन दोहोऱ्याउन सक्ने सम्भावना नेपाली टोलीमा देखिएको छ। भुटान विरुद्ध 4 गोल गर्नुका साथै बंगलादेश विरुद्ध निर्णायक पास दिएकी पूर्णिमा राई नेपाली टोलीको प्लेमेकरका रूपमा उभिएकी छन्। बलको नियन्त्रण र स्पेसको सदुपयोगमा उनी अझ प्रभावशाली हुन सक्छिन्। यस्तै भुटान विरुद्ध उत्कृष्ट गोल गरी निर्णायक स्ट्राइकका रूपमा उदाएकी सेनु परियारले आज श्रीलङ्का जस्तो अपेक्षाकृत कमजोर प्रतिद्वन्द्वी विरुद्ध थप आक्रामकता देखाउने अपेक्षा गरिएको छ। बंगलादेश विरुद्ध रेड कार्ड पाएकी डिफेन्डर सिमरन राई आजको खेलमा अनुपस्थित हुने पक्का छ। उनको ठाउँमा कसलाई मैदान उतार्ने भन्ने निर्णय प्रशिक्षकमा भर पर्नेछ। बंगलादेश विरुद्धको खेलको अन्तिम सेकेन्डसम्म कायम राख्न नसकेको एक राप्ता नेपाललाई हार स्वीकार्न बाध्य बनाएको थियो। त्यस्तो अवस्थामा पुनः नदोहोरियोस् भन्नका लागि हरेक मिनेटमा टोलीको योजना, अनुशासन र आत्मबल कायम राख्नुपर्नेछ। चार टोली बीच डबल राउन्ड रोबिन प्रणालीमा जारी प्रतियोगितामा सबै टिमले एक अर्का विरुद्ध दुई दुई खेल खेल्नेछन्। लिग चरणको अन्त्यमा शीर्ष स्थानमा रहने टोली नै च्याम्पियन घोषित हुनेछ। आजको खेल नेपालका लागि मात्र अङ्क बटुल्ने अवसर होइन, उपाधितर्फको समीकरणलाई जिउँदो राख्ने निर्णायक खुड्किलो पनि हो। स्पष्ट जित, बलियो रणनीति र गोलको वर्षा, यी तीनवटै पक्षमा ध्यान दिन सके नेपालको फाइनल समीकरण बलियो बन्नेछ। यता नेपाल र श्रीलङ्का बीचको आजको खेल अघि मङ्गलबार दिउँसो 2:45 बजे यानि कि आज पहिलो खेल आयोजक बंगलादेश र श्रीलङ्का बीच हुँदैछ। हामीले समाचार तयार पार्दासम्म 45 मिनटको हाफ टाइमसम्म बंगलादेशले भुटानलाई जम्मा एक गोल मात्र हानेको थियो भने भुटान गोल रहित थियो। त्यो पानी परिरहेको कारणले पनि हुन सक्छ। पानी बीचमा पनि खेलहरू अहिले चलिरहेको छ। अघिल्ला खेलको नतिजाको आधारमा घरेलु टोली बंगलादेश लगातार दुई जितका साथ 6 अङ्कसहित शीर्ष स्थानमा रहेको छ। नेपाल र भुटानको दुई खेलमा समान 3 अङ्क छ, तर गोल अन्तरले नेपाल दोस्रो स्थानमा रहेको छ भने अघिल्लो दुई खेलमा लगातार हार बेहोरेको श्रीलङ्का पुछारमा छ। नेपालको आगामी खेल तालिका यस अनुरूप छन्। 17 जुलाईमा श्रीलङ्कासँग, जुलाई 19मा भुटानसँग र जुलाई 21मा आयोजक बङ्गलादेशसँग नेपालले प्रतिस्पर्धा गर्ने तालिका रहेको छ। नेपाली टोलीमा बिर्सना चौधरी कप्तान, लीला जोशी, करुणा बुढाथोकी, अनिसा राई, अस्मिता गुरुङ, वर्षा ओली, गङ्गा रोकाय, झमा विश्वकर्मा, कविता गुरुङ, कुसुम खतिवडा, मनिषा सेन, माया मास्के, मिना देउवा, पूर्णिमा राई, समीक्षा मगर, सरिता नाथ, सेम्याङ्गु लिम्बू, सेनु परियार, सिमरन राई, सीता रोकाय, सुजाता तामाङ, सुक्रिया मिया र सुशीला केसी रहेका छन्। यस्तै मुख्य प्रशिक्षकको भूमिकामा भने यमप्रसाद गुरुङ छन्। सहायक प्रशिक्षकमा सन्देश कुमार श्रेष्ठ र किरण कुमार कार्की रहेका छन्।
गोलकिपर प्रशिक्षक मिनबहादुर बस्नेत, यस्तै टिम म्यानेजर इन्दु दुवाल रहेका छन्। तपाईहरुलाई हाम्रो यो समाचार कस्तो लाग्यो? कृपया सुझाव, सल्लाह र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। आज हुन गइरहेको नेपाल र श्रीलङ्का बीचको खेलमा नेपाली टोलीले 10 गोलको फराकिलो अन्तरले श्रीलङ्कालाई हराउनेछ र आफ्नो मनोबललाई उच्च राख्दै आगामी दिनका खेलहरूमा राम्रो प्रदर्शन गर्दै च्याम्पियन बन्नेछ भन्ने हामीले आशा राखेका छौँ। त्यही आशाका साथसाथै नेपाली चेलीहरूलाई हामीले के प्रार्थना गर्छौँ भने उनीहरूले यस खेलमा च्याम्पियन बन्दै नेपालको शानलाई उच्च राख्नेछन् भन्ने पनि अपेक्षा गरेका छौँ। तपाईँले पनि त्यस्तै चाहनुहुन्छ भने हाम्रो कमेन्ट बक्समा "Best of Nepali team, you must win and you must be the champion" भनेर लेख्न सक्नुहुन्छ।